के हाम्रो नेपाल अहिले नै मन्त्री परिषदले निर्णय गरेर सन्दीपलाई भिसा दिने भन्यो भने अमेरिकाले रोक्न सक्दैन। हाम्रो माग के छ भने नेपाल सरकारले अहिले नै मन्त्री परिषदबाट सन्दीपलाई भिसा दिने निर्णय गराएर कूटनीतिक नोट पठाइयोस्। सबै साथीहरू वरपरको हामी बसौँ। हाम्रो लडाइँ सन्दीपको भिसाका लागि हो, यहाँका पुलिसहरूसँग होइन। यो कुरा बुझ्नु पर्यो। हामी त्यही भएको हुनाले अहिले के छ भने यहाँबाट जम्मा 150 देखि 200 मिटर अमेरिकन एम्बेसी भनेको एउटा सहसचिव हुन्छ हेर्नु। नेपालको मन्त्रीले यदि त्यसले भिसा दिएन भने अमेरिकन राजदूतलाई अहिले हटाउन सक्छ। यहाँ अहिले त्यो अधिकार हुन्छ नेपालमा। त्यो भएको हुनाले सन्दीपलाई भिसा they, सन्दीपलाई भिसा they. आदरणीय साथीहरू, हामी यो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवास भन्दा जम्मा 150 मिटर मात्र अगाडि छौँ है हामी। त्यो भएको हुनाले यो प्रदर्शन संसारले हेरेको छ, विश्वले हेरेको छ। नेपाल सरकारलाई भन्न चाहन्छु, आज त यो झिल्को हो। यदि सन्दीपलाई तपाईँले भिसा दिनु भएन भने देशका 77 जिल्लाबाट युवाहरू सडकमा आउनेछन्। र आग्रह गर्न चाहन्छु, तपाईँलाई आज सन्दीपलाई भिसा दिएर अमेरिकामा खेल्न पठाएनन् भने विश्वभरिका युवा र नेपालका अमेरिकामा बसेका नेपालीलाई आज अमेरिकन राजदूतावास घेरा बनाएका छौँ। तपाईँहरूले अमेरिकन नेपालको नेपाली राजदूतावास अमेरिकामा घेर्नुहोस्। तपाईँ जति पनि युवाहरू हुनुहुन्छ, यी मन्त्रीहरू जुन जुन कार्यक्रममा जाँदैन त्यही त्यही कार्यक्रममा कालो झन्डा देखाइन्छ। हरेक कार्यक्रम बहिष्कार गर्ने। हामीले त्यो भएको हुनाले अहिले पनि भन्छु, राजनीतिक भनेको कसैलाई कुटेर हुने होइन। यदि कुटेर राजनीति हुने भए 70,000 मान्छे मारेर आज हामी भोकभोकै बस्नु पर्दैन थियो। त्यो हुनाले हामी शान्तिपूर्ण बस्छौँ। जसको हिम्मत छ त्यो अन्तिमसम्म बस्छ। आज घाम अस्ताउन्जेलसम्म बस्छौँ। विश्वभरिका मिडियाले यसलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनेछन्, किनभने हामी प्रधानमन्त्री क्वार्टर बालुवाटार अगाडि बसिरहेका छौँ। त्यो हुनाले केही पर्दैन, बरु चुप लाएर बसेर आले पर तेर्सियौँ। तपाईँलाई थाहा छ, इनफ is इनफको आन्दोलन पनि यसरी बसेर सुरु भएको थियो, प्रहरीलाई कुटेर होइन। त्यो हुनाले सबैलाई अनुरोध छ, म के भन्न चाहन्छु भने सबै बसौँ, बरु पानी जग्गा खाउँ, बरु नारा लगाउँ, सन्दीपलाई भिसा they. ल, यो माइक्रोफोन यहाँ नजिकै बोल्ने मान्छे को छ उहाँलाई दिउँ। हस्।
सन्दीप लामिछानेलाई भिसा they. Sandeep हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो। Go back USA. Sandeep लामिछानेलाई भिसा they भनौँ है, मैले go back USA. Go back USA, go back USA, go back USA, go back USA. सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो आन्दोलन यहाँ रोकिएको होइन, नेपाल प्रहरीसँग हामीलाई नरोक्नुहोस्, हामीलाई नछेक्नुहोस्। हामी यो देशका एउटा गौरवमय खेलाडीका लागि भिसा भाग्नका लागि शान्तिपूर्ण रूपमा हामी र्याली लिएर अमेरिकी राजदूतावास घेर्न जाँदैछौँ, हो कि होइन? पुलिसले रोकेर रोकिन्छौँ, कसैले रोकेर रोकिन्छौँ? नेपाली सरकार, मन्त्री, संसद सबैलाई जसले कैलाश सिरोहीलाई माग आन्दोलन गर्यो तर सन्दीप लामिछाने चुप लाग्यो, सबैलाई गद्दार घोषणा गर्दै नेपालभरिबाट जो जसले हेर्नु भएको छ, अहिले हामी नक्साल भाटभटेनी अगाडि पुगेका छौँ। हामी बालुवाटार घेराउ गरिरहेका छौँ। बालुवाटारको प्राङ्गणमा बसेर एकछिन। अब हामी यहाँबाट केही बेर बसेर बाहिरी धाराको बाटो हुन्छ, एम्बेसी पुग्छौँ, एम्बेसी घेर्छौँ, लखेट्नु पर्छ भने लखेट्छौँ। हामी वीर गोर्खा।
अङ्ग्रेजसँग नहारेको, कसैसँग नहारेको, आज अमेरिकासँग डराउन, यो एम्बेसडरसँग डराउन, यो एम्बेसीसँग डराउन, यो चोर बुढो सरकारसँग डराउन, यो प्रचण्डसँग डराउन, यो गृहमन्त्रीसँग डराउन, कसैको बाउको वीरता होइन यो देश। 3 करोड नेपालीले मिलेर बनाएको देश हो। कसैसँग झुक्दैनौँ, कसैसँग डग्दैनौँ। अमेरिका त के, अमेरिकाको हजुरबाउ आइने ल हेर्छौँ, आगो लगाइदिन्छौँ। यति हामीलाई गरिब भनेर, यति हामीलाई कमजोर भनेर हेप्ने प्रयास गर्छ भने त्यो चाहिँ अमेरिका किन नहोस्, त्यो एम्बेसडर किन नहोस्, त्यो बिडेन किन नहोस्, त्यो जोसुकै किन नहोस्, हामीले ज्यान दिन तयार छौँ, पर्यो भने ज्यान लिन पनि तयार छौँ। हो कि होइन? हाम्रो आन्दोलन रोकिएको होइन, हाम्रो आन्दोलन चेकिएको होइन, हामीलाई अलिकति रोक्ने प्रयास गरिएको। यस्ता पुलिसका बार तोडेर जान्छौँ, फोडेर जान्छौँ। जय गोर्खाली। धन्यवाद।
अमेरिकालाई एकछिन एकछिन साथीहरू, एकछिन कुरा सुन्नुहोस् त। तपाईँले मेरो कुरा सुन्ने कि नसुन्ने? नसुन्ने भए त मैले केही भनिनँ। यदि नेपालका खेलाडीलाई रातो पासपोर्ट नेपालले दियो भने कसैले रोक्न सक्छ? हामी यो माग गर्न सक्दैनौँ। अहिले सबै सांसदहरूको रातो पासपोर्ट छ भने नेपालका खेलाडीलाई चाहिँ रातो पासपोर्ट दिए भनेर हामी मन्त्रीलाई र प्रधानमन्त्रीलाई किन भन्न सक्दैनौँ? सन्दीपको भिसाका लागि अमेरिकाले दिने होइन। पहिला यो कुरा बुझौँ। नेपाल सरकारले मन्त्रीले भिसा दिए भनेर अहिले लेख्यो भने अहिले दिनुपर्छ। नेपाल सरकारले प्रयास गरेको छैन। अहिले टाढा गइन, क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने। अब तपाईँको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको? अमेरिकाको राजदूतको हैसियत के हुन्छ? नेपाल सरकारको सहसचिवभन्दा जुनियर हुन्छ। र अहिले पनि के अधिकार छ नेपालको परराष्ट्र मन्त्रीलाई भने, तपाईँले कति सुन्नु भएको छ ओहदाको प्रमाणपत्र भनेर? ओहदाको प्रमाणपत्रको महत्त्व नै के हो भने अमेरिकाको राजदूतलाई हामीले स्वीकार्दैनौँ भन्यो भने ऊ फिर्ता जानुपर्छ। हामीले अहिलेको परराष्ट्र मन्त्री नारायण काजीलाई दबाब दिनुपर्छ, पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिनुपर्छ। यो कुरामा गृहमन्त्रीको पनि हात हुँदैन। तपाईँले सत्य कुरा गर्ने हो भने सबभन्दा बढी हात चाहिँ परराष्ट्र मन्त्री र प्रधानमन्त्री। त्यही भएको हुनाले हामी शान्तिपूर्ण, यो अहिले तपाईँले बसेका छौँ दुई चारजना साथीहरू नसोच्नु होला, यो संसारभरि गएको छ। नेपालको एक नम्बर कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालको निवास बालुवाटार अगाडि छौँ हामी। त्यो भएको हुनाले म अहिले पनि भन्छु, पर्सि 20 गते संसद खुल्दैछ। संसदको पहिलो दिनको रोस्टरमा अहिलेसम्म संसद खुलेको थिएन कि हामी पहिलो दिनमै संसदमा उभिएर सन्दीप लामिछानेलाई भिसा दिए भनेर परराष्ट्र मन्त्रीलाई जवाब माग्छौँ। हामी सडकमा गर्छौँ। आज बेलुकासम्म, भोलि बिहानसम्म पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक नोट पठाएर सन्दीपको यदि भिसा दिँदैनन्, दिन लाउँदैनन् भने हाम्रो माग के हुन्छ भने अहिलेको प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्छ कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनुपर्छ। हामीले त्योतिर जानु पर्यो। ए बाबा, गृहमन्त्रीले आदेश दिने अनि पुलिसको सिपाही कुटेर समस्याको समाधान हुन्छ? हामीले त गृहमन्त्रीलाई भन्न पर्यो नि तिमीले यो काम गलत गर्यौ भनेर। अब अस्ति मलाई तपाईँको एकजना डिएस साहबले कोट च्यातेर गोद्नुभयो होइन, दुईजना मजाले पानीको फोहोर हान्दै गोद्नुभयो। अब मैले के त्यो डिएसपी साहबलाई ढुङ्गे ढुङ्गाले हान्नु? तर भोलिपल्ट मैले गृहमन्त्री रवि लामिछानेलाई संसदमा जवाब मागे, जवाब देऊ।
गद्दार गरेका छौँ। कैलाश सिरहेकोलाई आवाज उठाउँदा गगन थापा काङ्ग्रेसका नेता, आज सन्दीप लामिछाने विश्वकप नेपालको एकमात्र अन्तर्राष्ट्रिय खेलाडी खेल्न नपाउँदा आज हाम्रो आन्दोलनमाथि दमन भएको छ, हामीलाई रोकिएको छ, हाम्रा आवाजहरूलाई कुण्ठित गरिएको छ, हाम्रा युवाहरूका सपनाहरूलाई यहीँ तुयाइएको छ। आज सन्दीपलाई भैँसेपाटी घरै बसेर रुवाउने बनाइएको छ र नेपालको यो मात्र नभएर सम्पूर्ण युवाहरू, राम्रो मान्छेहरूलाई रोक्न खोजिएको छ। हेर American embassy, look, listen to all the people of Nepal. All the people of Nepal are giving the warning to government of America and also embassy of America that we don't need your embassy if you don't give visa to Sandeep Lamichhane, if you don't give visa to till tomorrow morning, we'll sit over here, we'll eat over here, we'll die over here, but we won't disturb you. We will remember the case of Somalia, remember the case of Afghanistan, remember the case of Afghanistan. We will throw the embassy like the Afghan, we will throw the embassy like the Somalis. Remember, you are always trying to divide and rule over the country. This is our country. Remember, हामी गोर्खाली हो कि होइन? गोर्खालीको शक्ति अमेरिकाले देखेको छ कि छैन? अब देख्छस्, अब याद गर्छस् गोर्खाली को हो भनेर। याद गर प्रचण्डे, तैँले गद्दारी गरिस् गोर्खालीमाथि। याद गर अरू नेताहरू, तिमीहरूले गद्दारी गरिस् गोर्खालीमाथि। आज अमेरिकाले याद गर अमेरिका, यदि गोर्खालीमाथि न्यु खोज्ने प्रयास गरिस्, गोर्खालीलाई हेप्ने प्रयास गरिस् र गोर्खालीलाई रोक्ने प्रयास गरिस् भने तेरो खुन चुस्छन् गोर्खालीले, लगाट्छन् तँलाई एक एक गरेर। याद गर भन्न चाहन्छु। अमेरिकाको राष्ट्रपतिदेखि एम्बेसडरसम्म तँलाई सन्दीप लामिछानेलाई भिसा they. Go back USA, go back USA. Go back USA भन्छु, हजुरहरू सन्दीप लामिछानेलाई भिसा they भन्नु है त। Go back USA, go back USA, go back USA, go back USA, go back USA. एकछिन बस्नु होला, एकछिन।
राष्ट्रवादी जनताले टेक्न पाउनुपर्छ निषेधित क्षेत्र। हामी पशु होइनौँ प्रचण्डको लागि, हामी पशु होइनौँ अमेरिकाको लागि, पशु होइनौँ गणतन्त्रको लागि। निषेधित क्षेत्र भन्दै राष्ट्रघातीले देशको हितमा जनताले निषेधित क्षेत्र टेक्न नपाउने, राष्ट्रवादी जनता जहाँ टेक्यो त्यही निषेधित क्षेत्र हुने, राष्ट्र खोज्ने जनताहरू राष्ट्रियता खोज्ने जनताहरू जहाँ टेक्यो त्यहाँ निषेधित हुने। प्रचण्डलाई किन निषेधित क्षेत्र गरिदिने? लुकेर बस्ने हाम्रो देशको हितमा काम गरे भए हामी आउँथ्यौँ यहाँ। प्रचण्डले देशको हितमा काम गरे भए हामी आउँथ्यौँ यहाँ। नेपाल प्रहरीको सहायता त नेपाललाई हराउने यहाँ। कसरी निषेधित क्षेत्र हुन्छ जनताले टेक्ने ठाउँ? राष्ट्रघातीले टेक्ने ठाउँ निषेधित हो। हामी त्यो ठाउँमा जान चाहन्छौँ, हामी नेपाललाई जिताउन चाहन्छौँ, तिनलाई निकाल्न चाहन्छौँ। हामी पशु होइनौँ के प्रचण्डको लागि, राष्ट्रघातीहरूको लागि पशु होइनौँ हामी। कहाँ लुक्या छन् ती? राष्ट्रघात गर्नेलाई प्रहरीले सुरक्षा दिने मिल्छ साथी हो भन्नुहोस् त। राष्ट्रघात गर्ने हामी आज प्रचण्डको कदम सही छ कि हाम्रो कदम सही छ यो विषयमा? नेपालले 200वटा देशमा जम्मा 20वटा देशभित्र नाम निकालेको छ यार। यो बेलामा नेपालको प्रधानमन्त्रीले म्याच फिक्सिङ गरिदिने, नेपालको प्रधानमन्त्रीले नेपाल हराउने
आँखामा, ढाडमा, खुट्टामा हाम्रो भाइहरूलाई हान्दा, हाम्रो साथीहरूलाई हान्दाखेरि होइन, आज हामी अमेरिकाको
दाइलाई पनि पुलिसले लठीचार्ज त गर्यो, हानेको छ है, दाइलाई पनि हानेको छ। हामी जोगाउन जाँदा मैले पुलिसको
अमेरिकन एम्बेसीलाई कूटनीतिक नोट लेखिदे। प्रचण्ड सरकार अमेरिकन एम्बेसीलाई कूटनीतिक नोट लेखिदे। सन्दीप लामिछानेलाई भिसा they. Sandeep लामिछानेलाई भिसा they. Prachanda सरकार मामाहरू I love you.
Sandeep लामिछानेलाई भिजा they, Sandeep लामिछानेलाई भिजा they. प्रधानमन्त्री कूटनीतिक पहल गरिदे, प्रधानमन्त्री कूटनीतिक पहल गरिदे, प्रधानमन्त्री कूटनीतिक पहल गरिदे। सन्दीपलाई भिजा they, सन्दीपलाई भिजा they, सन्दीपलाई भिजा they. साथी यहाँ मामालाई हेर्न दिउँ न, अघिदेखि लाठी बोकेर हिँड्नु भएको छ यार। मामा I love you मामा। साथी हो मामाहरूलाई हेर्न दिउँ न यार। फेरि आजको मामा एक नम्बर क्रिकेट फ्यान है। यहाँ आज जति पनि मामाहरू अगाडि उभिनु भएको छ नि सबै क्रिकेटको फ्यान हो। एकचोटि एउटा मामालाई मेरै मामासँग क्रिकेट हेरेको देखेको थिएँ मैले। मामाहरू क्रिकेट फ्यान, मामाहरू क्रिकेट फ्यान। सुन है, मामाहरू क्रिकेट फ्यान, देऊ यता ध्यान है। मामाहरू क्रिकेट फ्यान, मामाहरू क्रिकेट फ्यान, मामाहरू cricket fan. I love you, I love you, we love you, we love you, we love you. Justice for Sandeep, visa for, visa for, visa for, visa for, visa for. Cricket हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो। Visa for, visa for, visa for, visa for. मामाहरूलाई हेर्न दिन्न यार प्लिज। मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान।
ए माताजी, कति टाइम लाग्छ भिसा आउन? कतिखेर? कति कति मिनट लाग्छ? टाइम सोध्नु न यार।
मामा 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 परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा परे cricket fan. We love you, we love you. मामा परे cricket fan. Visa for, visa for, visa for, visa for. मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान। मामा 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 परे cricket fan. Visa for, visa for, visa for, visa for. मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान।
मामाले सुनेनन् कि अलि। हेलो, सन्दीपलाई भिजा they, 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 सन्दीपलाई भिजा they. मामा परे क्रिकेट फ्यान, मामा परे cricket fan, visa for, visa for, visa for. मामा परे cricket fan, visa for, visa for. मामा परे क्रिकेट फ्यान, मामा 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 ओ मामा।
तपाईँले आन्दोलन गरिदिएकोमा धन्यवाद भन्नुभएको छ है। अब खेल्नै पर्छ त, सन्दीपलाई किन नखेल्ने? अब त अहिले पनि के भन्छु भने मैले अहिले भर्खरै फोन गरेँ प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीको स्वकीय सचिव रमेश मल्लजीलाई, प्रधानमन्त्रीले जानकार गर्नुभएको छ। अब सन्दीप लामिछानेलाई भिसा दिएनौँ भने सडक होइन, 20 गते संसदमा आवाज उठ्छ, संसदमा। हस्, धन्यवाद। किनकि व्यक्ति कुरा होइन,
सन्दीप लामिछानेले भिसा नदिलाउनु कारण चाहिँ मुख्य कारण सरकार नै हो।
कारण के भने सरकार नै हो, सरकारले कूटनीतिक नोट पठाइदियो भने भिसा पाइहाल्छ। हस्, धन्यवाद।
सरकारकै हात
अमेरिकाको त तपाईँ उसले भिसा दिएन भने अमेरिकन राजदूतलाई अमेरिका पठाइदिने नि नेपाल।
परे cricket fan, visa for, visa for, visa for, visa for, visa for. मामा परे cricket fan, visa for, visa for. We love you, we love you, we love you, we love you, we love you. मामा। साथीहरू सुन्नुहोस् न, एकजना साथीको मोबाइल हराएको छ, यदि कसैले भेट्नुहुन्छ भने मलाई सम्पर्क गर्नु होला। अब चाहिँ रवि लामिछाने गृहमन्त्रीज्यूलाई फोन गर्दैछु है। यहाँ
सन्दीप लामिछाने
एकछिन नबोलाउनु है।
एकछिन
स्पिकरमा राख्नु न।
फोन त उठ्छ, साउन्ड आउँदैन क्या। सबैले मन्त्रीहरूलाई फोन लगाउँछ।
साथीहरू शान्त हुनु है, शान्त शान्त।
प्रधानमन्त्रीको चाहिँ फोन उठ्यो, अब गृहमन्त्रीको के हुन्छ हेरौँ है।
जेलेन्स्कीको मित हो क्या त्यो गृहमन्त्री?
भिजा फर स्यान्डी।
त्यसले त्यो हाम्रो देशलाई युक्रेन Go back America!
Go back America!
असक्षम प्रधानमन्त्री राजीनामा दे!
राजीनामा दे, राजीनामा दे,
असक्षम प्रधानमन्त्री राजीनामा दे!
राजीनामा दे, राजीनामा दे,
असक्षम परराष्ट्र मन्त्री राजीनामा दे!
राजीनामा दे, राजीनामा दे,
असक्षम परराष्ट्र मन्त्री राजीनामा दे!
राजीनामा दे, राजीनामा दे,
असक्षम परराष्ट्र मन्त्री राजीनामा दे!
राजीनामा दे, राजीनामा दे,
Go back America!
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 अमेरिकी राष्ट्रपतिका फोटा डढ्दैछन्, अमेरिकी राजदूतका फोटा डढ्दैछन्। आज नेपालमा नेपाली कमजोर छैनौँ, हामीलाई यति धेरै दादागिरी नदेखाए हुन्छ अमेरिकाले।
जो बाइडेनको तस्बिरमा उनले आगो लगाएकी छन्।
हाम्रो देशलाई हराउने
भवनबाट निकाल्नुपर्ने अवस्था आइरहेको छ।
Go back America!
दिदीहरू बिस्तारै हात पोल्ने ल।
आदरणीय हाम्रो
अलि यता हालिदिनु,
अमेरिकी राष्ट्रपति र अमेरिकाको राजदूतका फोटा डढाएका छौँ हामीले। अमेरिका र हाम्रो विश्व मानचित्रमा अस्तित्व बराबर हो, सार्वभौमिकता बराबर हो, मान्यता बराबर हो।
माइक दिनु न, माइक।
बराबर मान्यता भएको राष्ट्रलाई आज त्यसको दादागिरीले हाम्रो देशले भाग लिन नपाउने, खेलमाथि अन्तर्राष्ट्रिय खेलमाथि हेगेमोनी जमाउने, दादागिरी जमाउने। अनि हाम्रो देशको प्रधानमन्त्रीले, हाम्रो देशको परराष्ट्र मन्त्रीले, हाम्रो देशको गृहमन्त्रीले अमेरिकाका एजेन्ट, अमेरिकाका खेताला हाम्रा पुलिसलाई बनाइदिने, नेपाली जनतामाथि लाठी बजार्ने।
रवि दाईको देशप्रतिको माया पनि देखियो।
आज बहुदल चिन्यो, गणतन्त्र चिन्यो।
राष्ट्रघाती छ पार्टीका चोरहरू राष्ट्रघाती हुन्।
बहुदलको कारणले, गणतन्त्रको कारणले नेपाल र नेपालीको अस्तित्व र अस्मिता कहाँ पुगेछ? आज प्रचण्ड, रवि लामिछाने, नारायण काजी श्रेष्ठले हामीलाई राम्ररी चिनाइदिएका छन्। बहुदल मुर्दाबाद, बहुदल मुर्दाबाद,
स्वाभिमान बेच्ने दलालहरूलाई अब सत्ताबाट निकाल्नुपर्ने आवश्यक छ।
मुर्दाबाद, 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 मुर्दाबाद,
बहुदल मुर्दाबाद, बहुदलीय व्यवस्था मुर्दाबाद, बहुदलीय व्यवस्था मुर्दाबाद, गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद। यो बहुदल र गणतन्त्र थिएन भने अहिले संसदभित्र रत्यौली खेलेर बस्ने।
यो देशमा स्वाभिमान बेचेर त ठुलो ठुलो हेर्ने सांसदहरू जिउँदो होइनन्, मरेको डेड बडी रहेछन्, सब मरेका लास रहेछन् सांसद र मन्त्रीहरू।
सब विदेशी दलालहरूले चलाएको राज्य।
यिनीहरूलाई चाहिँ देशबाट निकाल्नै पर्ने रहेछ।
आज हाम्रो देश हारिरहँदा तिनको रत्यौली हेरेर बस्नुपर्ने हामी। आज हाम्रो देश वर्ल्ड कपमा भाग लिन नपाइरहँदाखेरि देशलाई हराई हराई तिनीहरू संसदभित्र रत्यौली खेलेर बस्ने। तिनीहरूले त्यो रत्यौलीमा के के हुन्छ नि बोक्ने, महिलाहरूले रत्यौली खेलेर बोक्ने, त्यही बोकेर संसद भवनभित्र पस्याउँछ यस्ता नालायक असक्षमहरूले। एमाले, काङ्ग्रेस, माओवादी कोही चाहिँदैन हामीलाई। हामीलाई देश चाहियो, राष्ट्र चाहियो, नेपाल चाहियो, नेपालको माटो बचाउनु पर्यो।
देश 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 काङ्ग्रेस कम्युनिस्ट मुक्त देश नभए देशै नरहने अवस्था आयो है।
कसले बचाउने भन्नुहोस्?
अब
वर्ल्ड कपमा नेपाललाई भाग लिन पाउनुपर्छ भनेर बोल्दैन भने काङ्ग्रेस, एमाले, माओवादी हामीलाई किन चाहियो? राष्ट्र कसले बचाउने भन्नुहोस्? मातृभूमि कसले बचाउने भन्नुहोस्? यो माटो रोइरहेको नहेर्ने यिनलाई हामीले किन पाल्ने?
सन्दीप लामिछाने चाहियो देशको लागि।
हाम्रो पसिनाले किन पाल्ने त्यो भन्नुहोस्। ल, गणतन्त्र मुर्दाबाद।
रवि दाईको भन्दा ठुलो योगदान यो सन्दीप लामिछानेको छ यो देशमा।
सबै
सन्दीप लामिछानेले किन भिसा पाउँदैन? यिनीहरूले यो चोरहरूले चाह्यो भने एक सेकेन्डमा भिसा पाउँछ, तर यो राज्य लागिरहेछ सन्दीप लामिछानेलाई बचाउन, खेल रोक्नलाई, सन्दीप लामिछानेलाई खेल्न नदिनको लागि राज्य लागिरहेछ।
नेताको भन्दा योगदान छ।
यो राज्यलाई हामी छोड्दैनौँ। हामी आज नभए भोलि पनि यो आन्दोलन हाम्रो जारी रहन्छ।
लामिछानेले देश बनाउने हो, सन्दीप लामिछानेले खेल खेल्न पाउनुपर्छ। पृथ्वीनारायण शाह, राजा महेन्द्र भन्दा पछाडिको नेपाललाई चिनाउने सन्दीप लामिछाने र क्रिकेट टोलीसँगै हो है। त्योभन्दा बाहेक यी नालायकहरू सबै विदेशीका एजेन्ट, दलाल खेतालाहरू हुन् यिनीहरू, नेपालका राष्ट्रघाती खेतालाहरू हुन् यिनीहरू। आज हामीले टेकेको भूमि जहाँ टेको त्यही निषेधित क्षेत्र, राष्ट्रघातीलाई लुकाउनको लागि निषेधित क्षेत्र घोषणा गर्ने, यहाँ राष्ट्रवादीले टेक्नु नहुने निषेधित क्षेत्र।
अब यो नेपाल देश भने क्रिकेटले बचाउने हो, क्रिकेटले जोगाउने हो। सन्दीप चाहिन्छ देशको लागि।
अहिले संवाद गर्नुभएको छ। सन्दीप लामिछानेको भिसाको बारेमा म आज नै बसेर छलफल गर्छु भन्नुभएको छ उहाँको सचिवालयले। हामी के गर्न चाहन्छौँ भने उहाँलाई भोलि नै फेरि एकपटक भेटेर सन्दीप लामिछानेका बारेमा भिसा प्रक्रिया अगाडि बढाइदिन फेरि अनुरोध गर्छौँ। तपाईँको माग हामीले सुनेका छौँ भनेर प्रधानमन्त्रीजीले अहिले भन्नुभएको छ। र त्यो भएको हुनाले तपाईँ सबैलाई मेरो अनुरोध के छ भने आज शान्तिपूर्ण रूपमा आन्दोलन सफल भयो, हामी प्रधानमन्त्री क्वार्टर अगाडि पुग्यौँ, त्यो कारणले गर्दा प्रधानमन्त्री स्वयं तपाईँको यसको बारेमा अगाडि बढ्नु भएको छ। हामी कति छौँ, कति हजार आयौँ, कति लाख आयौँ, कति सय आयौँ, महत्त्वपूर्ण कुरा होइन। कुरा महत्त्वपूर्ण के हो भने हाम्रो माग सन्दीप लामिछानेलाई भिजा ल्याउने हो। अब आज नै प्रधानमन्त्रीले बाचा गर्नुभएको छ, उहाँको सचिवालयले कुरा गरेको छ, आज नै प्रधानमन्त्री लगायतले भिसा प्रक्रियाका लागि थप काम अगाडि बढाउँछु भन्नुभएको छ। हामी अझै भोलिसम्म हेर्छौँ, यदि भएन भने पर्सि 20 गते संसदमा म उभिएर संसद अवरुद्ध गर्छु है। त्यो भएको हुनाले आजको कार्यक्रमका लागि प्रधानमन्त्रीले हामी गर्छौँ भनिसकेपछि हामीले आजको कार्यक्रम यहीँ विसर्जन गर्छौँ, फेरि तयारी गर्छौँ। जब सम्म सन्दीपलाई भिसा आउँदैन तबसम्म सडकमा पनि आन्दोलन हुन्छ, संसदमा पनि आन्दोलन हुन्छ। तपाईँहरू तयार हो? है, वरपरका साथीहरू अलिकति बसेन, तयार हो? हात उठेन, तयार हो? हस्, आज कार्यक्रम यहीँ विसर्जन गर्छौँ। प्रधानमन्त्रीको बाचा कति दिन टिक्छ हेर्छौँ। हस्, धन्यवाद सबैलाई।